नमस्कार। एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको नयाँ समाचार बुलेटिन जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको। दर्शक महानुभावहरू, अघिल्लो सातादेखि हामीले साप्ताहिक रूपमा जापानमा रहेका नेपालीहरूको विभिन्न गतिविधिहरूलाई समेटेर समाचार बुलेटिन प्रस्तुत गर्ने गरेका छौँ। त्यसैको दोस्रो श्रृङ्खलाको रूपमा अहिले म उपस्थित भएको छु। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। संविधान संशोधन प्रस्ताव पेश गर्न आग्रह, नेपाली विद्यार्थीहरूलाई रोजगारको अवसर, खोजी प्रतिभा एकल नृत्य प्रतियोगिता हुने, एनआरएनए जापानको सचिवमा लामिछानेको उम्मेदवारी, क्युस्युमा लक्ष्मण बानिया सर्वसम्मत, टोकियोमा पनि समृद्ध नेपाल निर्माण अभियान र एभरेस्ट फुजी सोसाइटीले तीज कार्यक्रम आयोजना गर्ने। समाचार शीर्षकपछि अब समाचार सुरु गरौँ विस्तारमा। समाचारको सन्दर्भमा जापानको घरेलु समाचारको यो एउटा प्रसङ्गबाट। जापानका प्रधानमन्त्री सिन्जो आबेले सन् 2017 को अन्त्यसम्ममा वर्तमान संविधान बदल्ने प्रस्ताव संसदको नियमित बैठकमा पेश गर्न सत्तारूढ गठबन्धनलाई आह्वान गर्नुभएको छ। दोस्रो विश्वयुद्धको समाप्तिपछि अमेरिकासँगको सन्धि पश्चात अमेरिकाले मस्यौदा गरेको संविधान बदल्ने आवाज जबरजस्त उठेको जापानमा प्रधानमन्त्री आबेले त्यहाँको संसद डायटमा संविधानका विषयमा छलफल चलाउन प्रस्ताव पेश गर्न अनुरोध गर्नुभएको हो। प्रधानमन्त्री आबेले जापानी संसद डायटको विशेष सत्र चलिरहेको बेलामा शनिबार सत्तारूढ उदार लोकतान्त्रिक गठबन्धनलाई यसै वर्षको अन्त्यसम्ममा सो प्रस्ताव पेश गर्न आह्वान गर्नुभएको हो। सो मितिभित्र संविधान फेर्ने प्रस्ताव संसदमा पेश गरिए अर्को वर्षको सुरुवातमा चल्ने डायटको सत्रमा सो प्रस्ताव संविधान आयोगमा पेश गर्ने विश्वास गरिएको छ। जापानको यो घरेलु सन्दर्भपछि अब जापानका नेपालीहरूको सन्दर्भ। जापान स्थित नेपाली दूतावासको सहयोगमा मेट्रोपोलिटियन टोकियो प्रोफेसनल इन्स्टिट्युसन एसोसिएसनले global human resource career forum नामक रोजगार अवसर मेलाको आयोजना गर्ने भएको छ। नेपाली दूतावासले जुन 19 अर्थात् गत सोमबार एक विज्ञप्ति जारी गर्दै यस कार्यक्रमबारे जानकारी दिएको हो। यस मेलामा एसियाली विद्यार्थीहरूलाई प्राथमिकता दिइने नेपाली दूतावास टोकियोले जनाएको छ। पछिल्ला वर्षहरूमा जापानमा नेपाली विद्यार्थीहरूको बढ्दो आकर्षण, विभिन्न तहमा हजारौं विद्यार्थीहरू अध्ययनरत छन्। मेलामा दूतावासले नेपाली विद्यार्थीहरूलाई सहभागिता जनाउन आग्रह समेत गरेको छ। विज्ञप्तिमा मेलामा विद्यार्थीहरू मात्र नभई हाल जापानमा रहेर अन्य काम गरिरहेका नेपालीहरूले पनि सहभागिता जनाएर राम्रो कम्पनीमा काम गर्ने अवसर पाउन सक्ने बताइएको छ। जापानमा अध्ययनरत र अध्ययन पूरा गरी रोजगारीको खोजी गरिरहेका हजारौं नेपाली विद्यार्थीहरूको लागि उक्त मेला फलदायी बन्न सक्ने दूतावासले जनाएको छ। साथै दूतावासले यस मेलाबाट नै रोजगारीको अवसर मिल्ने भन्दै सहभागिताका लागि आग्रह समेत गरेको छ। जापानमा नेपाली विद्यार्थीहरूलाई सही सूचना र जानकारी नपाउनुको कारण रोजगारी पाउन कठिन भएकोले दूतावासकै पहलमा यस कार्यक्रम हुन लागेको हो। उक्त रोजगार मेलामा जापानका 20 भन्दा बढी प्रख्यात र ठूला कम्पनीहरूले सहभागिता जनाउने बताइएको छ। पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानको आयोजनामा आगामी अगस्तमा एकल नृत्य प्रतियोगिता हुने भएको छ। प्रवासमा रहेका नेपाली प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले जापानमा विभिन्न पेसा व्यवसायमा संलग्न नेपालीहरूबीच उत्कृष्ट प्रतिभा चयन गरिनेछ। विजेतालाई नगद 1 लाख एन पुरस्कार राखिएको प्रतिस्पर्धामा द्वितीय हुनेलाई 50,000 र तेस्रो हुनेलाई 30,000 एन तथा विविध उपहारहरू प्रदान गरिनेछ। नेपालका चर्चित कलाकारहरूको सहभागितामा हुने अन्तिम प्रतिस्पर्धा भने टोकियोमा एक भव्य कार्यक्रमका बीच हुने पूर्वी नेपाल विकास सहकार्य केन्द्रका कार्यवाहक अध्यक्ष भूपी गोविन्द श्रेष्ठले नेपाल जापान डट कमलाई जानकारी दिनुभयो। आगामी अगस्त 27 तारिक आइतबारका दिन टोकियो नाकानो जिरो हलमा आयोजना हुने प्रतिस्पर्धामा सहभागिताका लागि खुला आवेदन दिन सकिने आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागिताका लागि जापानवासी नेपालीमध्ये हरेक उमेर समूहले कुनै पनि नेपाली गीतमा नाचेको भिडियो पठाउनु पर्नेछ। निःशुल्क सहभागिता रहेको कार्यक्रमका लागि आगामी जुन 7 देखि जुलाई 5 तारिकसम्म नाम दर्ता गरिसक्नुपर्नेछ। सहभागिता जनाउन चाहने प्रतियोगीले भिडियोसँगै व्यक्तिगत विवरण समेत पठाउनु पर्नेछ। प्रतियोगीले पठाएको भिडियोका आधारमा निर्णायकहरूले उत्कृष्ट 10 जनालाई फाइनल राउन्डमा समावेश गर्नेछन्। फाइनलमा भने सहभागीले स्टेज सो मार्फत उपाधि जित्ने अवसर पाउने प्रतियोगिता संयोजक सुशीला प्रसाईले जानकारी दिनुभयो। जापान गतिविधिमा एकैछिन व्यापारिक विश्राम।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ जापान गतिविधिमा। जापान गतिविधिको प्रसङ्गमा अब एनआरएनए जापान र नयाँ नेतृत्व चयनका गतिविधिहरू। एनआरएनए जापानको चुनाव नजिकिएसँगै एनआरएन जापानको सचिव पदका लागि वासुदेव लामिछानेले आफ्नो आकांक्षा प्रस्तुत गरेका छन्। एनआरएनए जापान क्युसुका पूर्व क्षेत्रीय सचिव लामिछानेले खुल्ला उम्मेदवारी प्रस्तुत गरेका छन्। मुख्य रूपमा देखिएका विभिन्न प्यानलमध्ये सम्पूर्ण क्षेत्रको क्षेत्रीय अधिवेशन पश्चात कुनै एक प्यानलमा देखिने लामिछानेले तयारी रहेको उनी निकट स्रोतले बताएको छ। त्यस्तै एनआरएनए जापान क्युसु क्षेत्रीय समितिको निर्वाचनमा लक्ष्मण बानियालाई सर्वसम्मत संयोजक चयन गर्दै अधिवेशन सम्पन्न भएको छ। गत शनिबार सो अधिवेशन सम्पन्न भएको थियो। फुकुओकामा राम्रो पकड बनाउन सफल भस्त लामालाई एनआरएनए जापानको केन्द्रीय सदस्यमा सर्वसम्मत गर्ने भएपछि लामाले आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। त्यस्तै अध्यक्षका अर्का दावेदार वर्तमान सचिव देवराज उप्रेतीले समेत लक्ष्मण बानियालाई नै समर्थन गरेपछि सर्वसम्मत नेतृत्व चयन भएको हो। शनिबार फुकुओकामा सम्पन्न अधिवेशनले वरिष्ठ उपसंयोजकमा देवराज उप्रेती, उपसंयोजकमा नवराज गौतम, सुपेन्द्र घिमिरे, सचिवमा शिशिर गेवाली, सहसचिवमा सुरज वन, कोषाध्यक्षमा दिलेन्द्र जोशी, सहकोषाध्यक्षमा मोहन सिंह मडाई र प्रवक्तामा ज्योति केसी चयन गरेको छ। त्यस्तै सदस्यहरूमा प्रेम गुरुङ, आशिष खड्गी, सूर्यकुमार कुँवर, सचिन नेवाङ, पंकज बजगाई, नवीन अधिकारी र नारायण सुवेदी चयन भएका छन्। अधिवेशनमा एनआरएनए जापानका अध्यक्ष सुदन थापा, उपाध्यक्ष टासी लामा, टङ्क गैरे, महासचिव अनुज थापा, सचिव बुद्धिराज घिमिरे लगायतका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। समारोहमा प्रमुख अतिथि एनआरएनए जापानका अध्यक्ष थापाले निर्वाचित सबै पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। करिब 1500को हाराहारीमा सदस्य रहेको क्युसी क्षेत्र टोकियोपछिको सबैभन्दा धेरै सदस्य भएको क्षेत्र हो। टोकियोमा समृद्ध नेपाल निर्माण अभियान प्रवासी नेपालीहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम हुने भएको छ। कार्यक्रममा जापानका लागि पूर्व नेपाली राजदूत समेत रहिसक्नुभएका शिक्षाविद एवं त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राडा केदारभक्त माथेमा, बीबीसी नेपाली सेवाका पूर्व प्रमुख समेत रहेका पत्रकार तथा साझा पार्टीका संयोजक रविन्द्र मिश्र र पत्रकार प्रेम बानिया प्रमुख वक्ता रहने बताइएको छ। समृद्ध मुलुक निर्माण गर्ने अभियानको मूल प्रवाहमा प्रवासमा रहेका नेपालीहरूलाई के कसरी सहभागी गराउन सकिन्छ र उनीहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा तिनैजना वक्ताहरूको विचारसहितको सम्बोधन रहने आयोजक संस्था दिगो विकासका लागि पारस्परिक मैत्री समूह जापानले जनाएको छ। कार्यक्रम आगामी जुलाई 2 तारिक आइतबार टोकियो नाकानो स्थित जिरो हलमा हुने आयोजकले जनाएको छ। यसअघि प्राडा माथेमा र मिश्रले फुकुओकाको कार्यक्रममा पनि सहभागिता जनाउने छन्। जापानमा रहेका नेपालीहरूको संस्था एभरेस्ट फुजी सोसाइटीले नेपाली महिलाहरूको महान पर्व तीजको अवसरमा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। आउँदो अगस्त 23 बुधबार हामामाचुसी नाकाकु हायाउमाचो 2-1 क्रिएट हामामाचु कन्सर्ट हलमा साँझ 5 बजेदेखि 9 बजेसम्म आयोजना हुने कार्यक्रममा नेपालका लोकप्रिय कलाकारहरूको सहभागिता रहने बताइएको छ। लोकप्रिय गायिका सुनिता दुलालका साथमा स्थानीय कलाकारहरू रेशम सुनार, सानो विष्ट, दिपिन्सा राणाभाट भण्डारी, विनिता ढकाल खत्री लगायतका कलाकारहरूको साथ रहने र कार्यक्रमको उद्देश्य हामामाचु र त्यस वरपर रहेका नेपालीहरूबीच आपसी सद्भाव र भाइचारा बढाउने रहेको संस्थाका अध्यक्ष सोम ढकाल छेत्रीले बताउनु भएको छ। 2016को सुरुतिर गठन भएको यो संस्थाको उद्देश्य हामामाचु र वरपर रहेका नेपालीहरूलाई अकस्मात आइपर्ने अप्ठ्याराहरूमा सहयोग गर्ने र निकट भविष्यमा नेपालका गरिब परिवेशका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, खेलकुद जस्ता विषयमा परोपकारी काम गर्ने रहेको छ। सोसाइटीको हालै मात्र पुनर्गठन गरिएको छ। गत मे महिनामा 18 सदस्यीय कमिटी बनाइएको छ, जसअनुसार अध्यक्षमा सोम ढकाल छेत्री, उपाध्यक्षमा कमल श्रेष्ठ, सचिवमा विशाल शर्मा र कोषाध्यक्षमा कमल घिमिरे चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा मनिष घिमिरे, निराजन भण्डारी, रेशम सुनार, विष्णु खत्री, समीर मगर, राजेश थापा, नारायण सापकोटा, दीपक खत्री, निरज प्रजापति, प्रेम चालिसे, रविन्द्र भूषाल, सानु विष्ट घिमिरे, दिपिन शाह राणाबाट भण्डारी र विनिता ढकाल खत्री रहनुभएको छ। भिजन जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। संविधान संशोधन प्रस्ताव पेश गर्न आग्रह, नेपाली विद्यार्थीहरूलाई रोजगारको अवसर। खोजी प्रतिभा एकल नृत्य प्रतियोगिता हुने, एनआरएनए जापानको सचिवमा लामिछानेको उम्मेदवारी। क्युस्युमा लक्ष्मण बानिया सर्वसम्मत, टोकियोमा पनि समृद्ध नेपाल निर्माण अभियान र एभरेस्ट फुजी सोसाइटीले तीज कार्यक्रम आयोजना गर्ने। हस्त भिजन जापान गतिविधिबाट अहिलेलाई म प्रस्तोता यादव देवकोटासहित प्राविधिक ध्रुव जोशी, अर्जुन बराल र आदर्श देवकोटालाई बिदा दिनुहोस्। जानु अघि भिजन जापान गतिविधिलाई अरू बढी प्रभावकारी, समसामयिक र यहाँहरूको रुचिकर बनाउन यहाँहरूकै साथ र सहयोग अनिवार्य छ। यहाँहरूले गर्नुभएका विविध गतिविधिहरूलाई उचित समयमा हामीलाई info@nepaljapan.com मा दृश्य, आवाज र टेक्स्ट सामग्री सम्प्रेषण गरी यहाँहरूको गतिविधि विश्वव्यापी बनाउन सक्नुहुनेछ। त्यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।